रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
रङहरुको पर्व होली तराईका जिल्लामा आज मनाइदै प्रदेश २ मा सार्वजनिक विदा। प्राविधिकसंगै अन्य कर्मचारीको भर्ना प्रक्रिया लम्बिएपछि फागुनभित्र जनकपुर जयनगर रेल सञ्चालन गर्न कठिन, नयाँ कर्मचारी नियुक्ति गर्न कानूनी झन्झट। इटलीमा कोरोना भाइरसको संक्रमण तीव्र भएपछि आपतकालीन उपायहरू अवलम्बन, ६ करोड भन्दा बढी सर्वसाधारणलाई घरभित्रै बस्न आग्रह। र आहा रारा गोल्डकप फुटबलको अन्तिम क्वाटर फाइनलमा संकटा र त्रिभुवन आर्मी भिड्दै राजर्षी जनक कप फुटबलमा आयोजकलाई सिक्कीमको चुनौती। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
दोस्रो पटक मृगौलाको प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सामान्य अवस्थामा फर्किएको छ। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा गत बुधबार मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओली हिँडुल तथा आफै खाना खान सक्ने अवस्थामा पुग्नु भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओली आफ्ना नियमित कार्यहरू सहजै गर्न सक्ने अवस्थामा पुग्नु भएको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले बताउनुभयो। यद्यपि डिस्चार्जको विषयमा भने कुनै निर्णय नभएको उहाँको भनाइ छ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार आए पनि अन्य संक्रमणको सम्भावनाका कारण अझै केही दिन अस्पतालमै राखिनेछ। प्रधानमन्त्रीसँगै उहाँलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन्।
रङहरुको पर्व होली तराईका विभिन्न जिल्लामा आपसी सद्भाव, उल्लास र हर्षोल्लासका साथ आज मनाइँदैछ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। पहाडी जिल्लामा हिजो मनाइएको होली तराईका जिल्लामा भने आज मनाउने चलन छ। वसन्त ऋतुको आगमनको सुरुवातमा पर्ने फागु पर्व एक आपसमा खुसियाली प्रकट गर्न सामूहिक रूपमा भेला भएर एक अर्कामा रङ दलेर मनाउने गरिन्छ। यसैबीच होलीको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सबै नेपालीमा खुसीका रङहरू छर्दै हर्षोल्लास र शान्तिको सन्देश फैलाउन सकोस् भन्ने कामना गर्नुभएको छ। होलीले नेपाली बीचको एकता, सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्दै संस्कृति एवं परम्पराको संरक्षण र सम्वर्धन गर्ने प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि राष्ट्रपतिले गर्नुभएको छ। होलीका अवसरमा प्रदेश २ अन्तर्गतका जिल्लामा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
प्राविधिकसँगै अन्य कर्मचारीको भर्ना प्रक्रिया लम्बिँदा जनकपुर जयनगर कुर्थामा फागुन महिनाभित्रै रेल सञ्चालन गर्ने रेल विभागको लक्ष्य प्रभावित भएको छ। रेल सञ्चालनका लागि आवश्यक 26 प्राविधिक कर्मचारीका लागि नेपालभित्रै खुलाइएको विज्ञापनमा एकजनाको पनि आवेदन नपरेपछि विभागले विदेशी प्राविधिक ल्याउने तयारी गरेको हो। यद्यपि त्यसका लागि केही प्रक्रियासँगै श्रम ऐनलाई पनि ध्यान दिनुपर्ने भएकाले समय लाग्ने भएको हो। कर्मचारी भर्नाका लागि मन्त्रीपरिषदले सैद्धान्तिक सहमति जनाए पनि पहिलो विज्ञापनमा कर्मचारी राख्न नसकेपछि दोस्रो विकल्पमा जानुपर्ने आवश्यकता छ। विदेशी प्राविधिक कुन प्रक्रियाबाट ल्याउने भन्ने बारे रेल विभागको सञ्चालन समितिले निर्णय गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै भर्नाको प्रक्रिया अघि बढ्ने विभागका महानिर्देशक बलराम मिश्रले बताउनु भएको छ। प्राविधिक धारका कर्मचारीको नियुक्तिपछि मात्रै अन्य 200 कर्मचारीको भर्ना प्रक्रिया अघि बढाइने मिश्रको भनाइ छ। प्राविधिक कर्मचारीको अभावमा भारतमा निर्माण भइरहेका रेल पनि ल्याएर सञ्चालन गर्न समस्या भएको हो। यद्यपि प्रक्रियागत रूपमा केही ढिलाइ भए पनि व्यवस्थित रूपमै सञ्चालनका लागि विभागले तयारी अघि बढाएको महानिर्देशक मिश्रको भनाइ छ। पहिलो चरणमा विभागले 226 कर्मचारी राख्ने जनकपुर र जयनगर कुर्था रुटमा दुईवटा रेल सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको हो।
वित्तीय नियामक निकाय राष्ट्र बैंकको नयाँ गभर्नर नियुक्ति प्रक्रियामा ढिलाइ भएको छ। वर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालको कार्यकाल आगामी चैत्र 5 गते सकिने भए पनि नयाँ प्रक्रिया सुरु भएको छैन। वर्तमान गभर्नरको कार्यकाल सकिनु एक महिना अघि नै नयाँ नियुक्तिको प्रक्रिया र सिफारिस समिति बनिसक्नुपर्ने थियो। सिफारिस समितिका लागि अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले निर्णय गर्नुपर्ने कानूनी प्रावधान छ। दोस्रो पटक मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालमा उपचाररत अवस्थामा रहेकाले लामो समयदेखि मन्त्री परिषद बैठक बस्न सकेको छैन। प्रधानमन्त्रीको स्वास्थ्यका कारण मन्त्री परिषदको बैठक अझै केही दिन प्रभावित हुँदैछ। यद्यपि अर्थ मन्त्रालय स्रोतले भने नयाँ गभर्नर नियुक्तिका लागि सिफारिस समितिबारे अब बस्ने मन्त्री परिषद बैठकमा प्रस्ताव गरिने बताएको छ। सरकारको आर्थिक सल्लाहकार समेत मानिने केन्द्रीय बैंकको नयाँ गभर्नरमा वर्तमान डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटी, योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीको नाम चर्चामा छ।
रसुवामा निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको कामलाई तीव्रता दिने सहमति भएको छ। नेपाल विद्युत प्राधिकरण र आयोजना व्यवस्थापन परामर्शदाता र ठेकेदार कम्पनी बीच भएको छलफलपछि प्रसारण लाइन छिटो बनाइसक्ने सहमति भएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले नुवाकोटको किस्पाङ गाउँपालिका 5 पहिरेवेशीमा निर्माणाधीन त्रिशुली 3 बी सब स्टेशन कार्यालयमा निर्माणमा संलग्न आयोजना व्यवस्थापन परामर्शदाता र ठेकेदार कम्पनीसँग छलफल गरेको थियो। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी, 42.5 मेगावाटको सान्जिन, 14.8 मेगावाटको माथिल्लो सान्जेलको आयोजना विद्युत खेर जाने व्यवस्था अवस्था आउन लागेपछि कार्यकारी सहित प्राविधिक टोलीले प्रसारण लाइन निर्माणको स्थलगत निरीक्षणमा गएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोभिड-19 कोरोना भाइरस संक्रमणको नियन्त्रणका लागि भन्दै इटालीले विभिन्न आपतकालीन उपायहरू विस्तार गरेको छ। सरकारले देशव्यापी रूपमा सार्वजनिक भेलामा प्रतिबन्ध लगाएको छ भने 6 करोडभन्दा बढी सर्वसाधारणलाई घरभित्रै बस्न आग्रह गरेको छ। अत्यावश्यक काम बाहेक हिँडडुल गर्न समेत कडाई गरिएको छ। इटालीका प्रधानमन्त्री जुजेप्पे कोन्टेले आफ्ना नागरिकहरूलाई घरभित्रै बस्न र अत्यावश्यक यात्रा गर्नुपर्ने अनुमति लिन आग्रह गरेका छन्। इटलीमा कोरोना भाइरसबाट अहिलेसम्म 463 जनाको मृत्यु भइसकेको छ। इटलीमा चीनपछि सबैभन्दा बढी मानिस संक्रमित भएका छन्। यसैबीच बेलायतमा अहिलेसम्म कोरोना भाइरसबाट 5 जनाको मृत्यु भएको छ। 321 जना संक्रमित भएको बेलायती सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै चीनमा भने हालसम्म 80,754 जनामा कोभिड-19 पुष्टि भएकोमा 59,905 जना निको भएर घर फर्किएका छन्। 19,016 जना अस्पतालमा उपचाररत छन्। चीनमा मात्र कोरोना भाइरसको संक्रमणका कारण 3,136 जनाको मृत्यु भइसकेको छ। यसैबीच अमेरिकाको क्यालिफोर्नियामा एउटा जहाजमा रहेका 21 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि उनीहरूसहित जहाजमा रहेका 3500 मानिसलाई जहाजभित्रै राखिएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहा रारा गोल्डकप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा विभागीय त्रिभुवन आर्मी र संकटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। बाई पाएका दुवै टोली पहिलो खेलमै जित निकाल्दै सेमी फाइनल पुग्ने योजनामा रहेका छन्। ए डिभिजनका दुवै टोली एकअर्का विरुद्ध परिचित पनि छन्। पोखरा रङ्गशालामा दिउँसो 3 बजेपछि क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। आजको विजेताले सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लबको सामना गर्नेछ। मनाङले झापा 11लाई हराउँदै अन्तिम 4को यात्रा तय गरिसकेको छ। यसअघि हिजो भएको खेलमा पाहुना टोली गान्तोक सिटी एफसी सिक्किमलाई 3-0ले हराउँदै 3 स्टार क्लबले गोल्ड कपको सेमी फाइनलमा स्थान सुरक्षित गरेको थियो। सहारा क्लबको आयोजनामा जारी प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लेस्टर सिटीले शानदार जित हात पारेको छ। 29औं चरणको खेलमा एस्टन भिल्लालाई 4-0ले हराउँदै लेस्टरले महत्वपूर्ण अङ्क हात पारेको हो। लेस्टरको यो जितले दोस्रो स्थानको मान्चेस्टर सिटीलाई केही दबाव बढेको छ। लेस्टरलाई फराकिलो जित दिलाउन हार्वे बार्नेस र जेमी भर्डीले 2-2 गोल गरे। 40औं मिनटमा बार्नेसको गोलमा अग्रता बनाएको लेस्टरले बाँकी 3 गोल दोस्रो हाफमा गरेको थियो। 63औं मिनटमा भर्डीले पेनाल्टी मार्फत गोल गर्दै टोलीको अग्रता दोब्बर पारेका थिए। उनैले 79औं मिनटमा अर्को गोल गरेपछि लेस्टर 3-0को अवस्थामा पुग्यो। बार्नेसले 85औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दा लेस्टर 4-0को जित निकाल्न सफल बन्यो। 29 खेलबाट 53 अङ्क जोडेको लेस्टर तालिकाको तेस्रो स्थानमा यथावत छ। लेस्टरको जितले दोस्रो स्थानको म्यान्चेस्टर सिटीलाई केही दबाव थपेको छ। एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 57 अङ्कमा तालिकाको दोस्रो स्थानमा छ। 29 खेलबाट 82 अङ्क जोडेको लिभरपुल लिगको उपाधि नजिक पुगिसकेको छ।
सर्लाहीमा जारी चौथो राजर्षी जनक कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आयोजकको रातो टोली र कञ्चनजङ्घा एफसी सिक्किममा आमुने सामुने हुँदैछन्। सर्लाही स्थित सन्तोष श्रेष्ठ मेमोरियल फुटबल क्लबमा फुटबल मैदानमा दिउँसो 3:30 बजेपछि ती दुई टोली बीचको क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। घरेलु मैदानमा आयोजकको टोली उच्च आत्मबलका साथमा मैदानमा उत्रदैछ। नेपाल भ्रमणलाई खासै उपलब्धिमूलक बनाउन नसकेको भारतीय टोली सर्लाहीको मैदानमा त्यसलाई सुधार गर्न चाहन्छ। आजको विजेताले जावलाखेल युथ क्लब र भुटानको उर्गेन एकाडेमी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको खेलमा न्यू रोड टिम एनआरटीलाई 2-1ले हराउँदै सुदूरपश्चिम 11ले गोल्डकपको सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो। प्रतियोगिताको उपाधि विजेताले 10 लाख रुपैयाँ हात पार्नेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।